नमस्कार, म सुनिता कार्की। हाँसो, आँसु, वीरता र शान्तिको सुन्दर सङ्गम हो नवरस। आदरणीय दर्शकवृन्द, आज पनि हामी नवरस कार्यक्रमका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, यस नवरस कार्यक्रममा हामी विशेषतः नाटक, रङ्गमञ्चका विशिष्ट कलाकारहरू र चलचित्रका कलाकारहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीसँग यस्तो सम्मानित कलाकार हुनुहुन्छ जो 2 दशकभन्दा बढी समयदेखि नाटक र चलचित्रको क्षेत्रमा रहेर समाज र राष्ट्रलाई उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको छ। गुरुकुल थिएटरबाट रङ्गमञ्चको यात्रा सुरु गर्नुभएकी रङ्गकर्मी कलाकार तथा निर्देशक सरस्वती चौधरीज्यू यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही रमाइलो र गहन कुराकानी गर्नेछौँ। यहाँलाई यस नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले ठ्याक्कै एउटा नाटक सकिएको छ, अनि नाटक सकिएकोले अलिकति रेस्ट पनि हो। अनि अब नयाँ प्रोजेक्ट, कुनै नयाँ नाटक अथवा नयाँ केही लेख्ने कि भन्ने कुरा भइरहेछ, अब त्यसैमा व्यस्त छु।
रङ्गमञ्चसँगको तपाईँको यात्रा कसरी सुरु भयो बताइदिनुहोस् न।
म चाहिँ थारू कम्युनिटीबाट बिलोङ्स गर्छु। अनि कस्तो भयो भने हाम्रो थारू समुदायमा चाहिँ एकदमै धेरै सांस्कृतिक रूपमा धनी, अनि हाम्रो माघीदेखि लिएर दसैँ तिहारमा आफ्नो किसिमको पर्फर्मेन्सहरू हुन्छ, जस्तै माघीको नाटक, माघीको कार्यक्रमहरू, अनि दसैँमा तिहारमा त्यस्तो कार्यक्रमहरूमा चाहिँ जानी नजानी आफै नाटक गरिरहेको रहेछौँ क्या हामी, पलङहरू जोडेर गाउँतिर त अब त्यस्तो चलन। अनि त्यहाँदेखि चाहिँ सुरु भएको हो मेरो यात्रा चाहिँ, मैले नजानेरै सुरु गरेको रहेछु। पछि चाहिँ अब प्रोफेसनली नै भनौँ न, 2061देखि चाहिँ गुरुकुलमा आएको, एसएलसी सकिसकेपछि चाहिँ गुरुकुलबाट सुरु गरेँ।
कलाकार बन्नलाई हाम्रो नेपाली समाजले पनि ठुलो महत्त्व राख्छ।
हजुर
यहाँ त चौधरी समुदायबाट हुनुहुन्छ।
हजुर हजुर।
यस क्षेत्रमा आउनको लागि कतिको गाह्रो भयो, सजिलो भयो, आफ्नो अनुभव बताइदिनुहोस् न।
अब कलाकार अब त्यो टाइममा 61 60 61तिर अलिक गाह्रै नै थियो। अनि त्यसमाथि पनि अब हाम्रो समुदाय चौधरी समुदाय, अनि त्यसमाथि रङ्गकर्मी हुनलाई चाहिँ अलिक गाह्रै थियो, किनभने उहाँहरूलाई अब रङ्गकर्मी भनेको के हो, नाटक गर्ने भनेको के हो त्यतै साह्रो थाहा थिएन मलाई। इभन मलाई पनि राम्रोसँग थाहा थिएन। प्रोफेसनली म यो जिन्दगी यसमा बिताउन सक्छु भन्ने पनि म यसमा एकदमै उ थिइनँ। पछि गर्दै जाँदाखेरि चाहिँ भएँ। तर अब परिवार र समाजमा चाहिँ कस्तो हुन्छ भने नर्मली अब नेपालमा भनौँ अझै छोराछोरी पढेर डक्टर, इन्जिनियर होइन, शिक्षक, अलिक राम्रो जागिर खाएर जिन्दगी राम्रो बिताओस् भन्ने हुन्छ नि त। तर त्यसै पनि यो रङ्गमञ्च त रङ्गकर्मी हुनु भनेको त यसमा उ नै छैन तपाईँको, के अरे हामी आफ्नो रहरले गरिराखेको छौँ, हामीले खोजेको जस्तो चाहेको जस्तो भनेको मन्थली तलब आउने, अनि जागिरमा सेक्युरिटी छैन नि त, सेक्योर छैन। अनि त्यो कुराले गर्दाखेरि पनि बाआमाले नगर्नु भन्न खोजेको हुनुपर्छ सायद, मलाई त्यस्तो लाग्छ। अनि फेरि यो पेसा भनेको कस्तो भने रङ्गकर्मी जस्तै पहिला त अब यसलाई त नराम्रो रूपले लिइन्थ्यो नि त, नगर्नु, यो यस्तो क्षेत्रतिर चाहिँ नाचगानतिर चाहिँ नलाग्नु चाहिँ भन्नुहुन्थ्यो भन्न चाहिँ। तर अब मेरो घरमा चाहिँ मैले चाहिँ रहरले भन्दा पनि बाध्यताले लागे जस्तो भयो मलाई चाहिँ। 60-61 सालतिर अलिक अब गाउँमा द्वन्द्व चर्किरहेको थियो, मेरो एसएलसी त्यतिखेर सकियो। अनि अब काठमाडौँबाट यो अफर आएपछि मैले अनलाइन फर्म भरेँ। अनलाइन फर्म भरिसकेपछि चाहिँ मलाई यहाँ काठमाडौँमा बोलाउनु भयो। बोलाइसकेपछि चाहिँ अब मलाई चाहिँ जसरी हुन्छ गाउँबाट स्केप हुनु थियो, गाउँबाट भाग्नु थियो, त्यो द्वन्द्वबाट मलाई भाग्नु थियो। माओवादीको द्वन्द्वकालीन एकदमै चरममा पुगेको थियो मेरो ठाउँमा अझै, अनि त्यहाँबाट भाग्नु थियो। अनि भागेर चाहिँ म चाहिँ कहाँ जाने त भनेपछि यो एउटा अवसर जस्तो पनि थियो। अनि ठ्याक्क त्यो मिलेको हो टाइमिङ। अनि आएर मैले चाहिँ गुरुकुलमा बसेर इक्जाम दिएर पास गरेर चाहिँ बसेको हो। तर मलाई अझै राम्रोसँग थाहा थिएन कि म रङ्गकर्मी बन्दैछु अथवा नाटक पढ्दैछु भनेर। के पढ्दैछु, म पढ्छु, एसएलसी दिइसकेपछि पढ्छु, तर के पढ्छु पनि थाहा थिएन मलाई। अनि त्यो भाग्यले जुराएको पनि हुनसक्छ, त्यसरी चाहिँ सुरु भएको हो।
अहिले त यहाँ स्थापित कलाकार भइसक्नु भएको छ। यहाँलाई आफ्नो समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
एक खालको समुदाय छ जुन चाहिँ इलाइट खालको छ, जसले बुझ्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ चौधरी समुदायबाट त्यो ठाउँमा पुग्नु अथवा यसरी अब राष्ट्रको रूपमा राष्ट्रिय लेभलमै काम गरिरहेको एकदमै राम्रो, किनभने अब सबैले बुझ्नुहुन्न, यो नाटक सेक्टर भनेको अलिक अझै पनि सबै ठाउँ ठाउँमा पुर्याउन सकिएको छैन। जुन बुझ्ने लिट्रेचर बुझ्ने अनि एक ठाउँमा पुगेको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै कुरा गर्नुहुन्छ। चौधरी समुदायबाट त्यो पनि महिला त्यो ठाउँमा पुग्न त कति गाह्रो भयो होला है, कस्तो स्ट्रगल गर्नु पर्यो होला, तर तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, हामी खुसी छौँ भन्नुहुन्छ। अब अर्को थरीलाई चाहिँ के छ भने ए कलाकार हो तर खोइ टिभी फिल्ममा हामी कहिले पनि देखेको छैनौँ त भन्ने पनि क्वेसन छ, त्यो पनि छ। अनि मेरो बाबा आमा अथवा मेरो समुदाय अथवा मेरो मान्छेहरूलाई चाहिँ थाहा छ उहाँ मैले के गर्छु, अनि खुसी हुनुहुन्छ उहाँहरू चाहिँ, काम चाहिँ गरिराख्नु भएको छ, काम गरिरहेको छ अनि आफ्नो जीविकोपार्जन गरिरहेको छ। सबभन्दा ठुलो कुरा भनेको ऊ आफ्नो काममा खुसी छ भन्ने चाहिँ छ, त्यो चाहिँ छ भनेको मिश्रित चाहिँ मेरो समुदायबाट मिश्रित चाहिँ छ त्यो कुराहरू चाहिँ।
यहाँले नाटक सुरु गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुहुन्छ?
नाटक सुरु गर्दाखेरिको अवस्था भनेको मेरो पर्सनल ग्रोथमा म अहिले कुरा गर्छु। म एकदमै धेरै डराउँथेँ। अनि कस्तो छ भने हाम्रो समुदायबाट आएपछि चाहिँ हाम्रो त्यसै पनि ब्याकवर्ड होइन, अनि बोल्नलाई अप्ठ्यारो मान्ने, बोल्नलाई गाह्रो हुने। अनि त्यसमाथि पनि म भर्खरै एसएलसी दिएर आएको, मेरो घरमा चाहिँ मदर टङ चल्थ्यो क्या, मातृभाषा चल्थ्यो। अनि काठमाडौँ आइसकेपछि त अब मैले त हाम्रो राष्ट्रिय भाषा सोकल नेपाली भाषा बोल्नु पऱ्यो होइन, हुन त मेरो मदर टङ पनि नेपाली हो, अनि नेपाली भन्न पाइन्छ नि त होइन। अनि त्यो भाषाको हिसाबले चाहिँ मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि त्यसले चाहिँ मेरो कन्फिडेन्स स्वात्तै झरेको थियो, किनभने मैले बोल्नु पर्दाखेरि मेरो भाषामा टटरमट आउँथ्यो। अनि हाम्रो थारू उसमा डिक्सनरीमा त थ द ध छैन, अनि हाम्रो जेमा पनि ट ठ ड ढ आउँछ। अनि त्यो आउने भएकोले चाहिँ मलाई कस्तो गाह्रो हुन्थ्यो भने अब यो नाटक त कस्तो भने डायलग बोल्नु पऱ्यो, डायलग पनि अब तपाईँले डेलिभर गर्दाखेरि त स्पष्ट बोल्नु पऱ्यो नि त। अनि त्यो डेलिभरमा चाहिँ मलाई प्रब्लम हुन्थ्यो। अनि मैले बोल्दाखेरि चाहिँ मेरो साथी सर्कल अथवा मेरो टिचरहरू सबैले मलाई जिस्काउनुहुन्थ्यो, यसको त के हो, तपाईँ पनि टपै हुन्छ, टपै पनि तपाई हुन्छ भन्थ्यो क्या। अनि टपरी पनि तपरी हुन्छ, टपरी पनि टपरी हुन्छ भन्नुहुन्थ्यो। अनि म त्यो बुझ्नलाई मलाई कमसेकम पनि 5 वर्ष लाग्यो गुरुकुलमै, भनेको तथ दथको लाइन बुझ्नलाई पनि मलाई 5 वर्षै लाग्यो लगभग। अनि त्यसले गर्दाखेरि चाहिँ म एकदमै धेरै त्यो भाषाको रिजन थियो मलाई, एकदमै धेरै ब्याकवर्ड, बोल्नलाई पनि एकदमै धेरै। त्यसपछि म कम बोल्न थालेँ। अनि मलाई काहीँ भनेको नाटक गरिसके पनि काहीँ इन्टरभ्यू मिडियामा मलाई बोलायो भने पनि मैले नजाने। करिब म गुरुकुलमा बस्दाखेरि कुनै पनि नाटकहरू गरिसकेपछि मलाई इन्टरभ्यू अथवा उसमा बोल्न बोलाएको ठाउँमा म गइनँ। म भर्खरै भर्खरै मात्रै आउनु थालेको हो। कस्तो लाग्यो भने म जानुपर्छ, म बोल्नुपर्छ अथवा मैले आफ्नो कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्न थालेपछि चाहिँ म निस्किएको हो। त्यो कारणले चाहिँ पर्सनल ग्रोथ चाहिँ मलाई चाहिँ नाटकले चाहिँ पहिलेको र अहिलेकोमा चाहिँ एकदमै यहाँदेखि यहाँ चाहिँ पुगेको हो मेरो लागि चाहिँ, त्यो चाहिँ भन्न चाहन्छु।
नाटकपछि चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो, चलचित्रसँगको सम्बन्ध चाहिँ कसरी सुरु भयो?
चलचित्र चाहिँ म नाटक गरिरहँदाखेरि मेरो नाटक हेरेर पर्फर्मेन्स हेरेर अफर गर्नुभयो। अनि त्यतिखेर चाहिँ मैले गरेँ हुन्छ भनेर गरेँ। अनि मलाई चलचित्र गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो भनेको सहज महसुस गरिनँ। कारण मेरो अर्को के होला, क्यामेरा पनि होला कि म क्यामेरा फेस गर्नलाई मलाई एकदमै डर लाग्थ्यो। अझै पनि म क्यामेराको अगाडि आउँदाखेरि अलिक म ल भन्ने चाहिँ एकछिन चाहिँ सोच्नुपर्छ क्या मलाई चाहिँ क्यामेराको अगाडि आउनलाई। अनि त्यसले चाहिँ मलाई असहज महसुस गरेँ मैले आफैले। अनि म चाहिँ यसको लागि चाहिँ पर्फेक्ट छुइनँ कि क्या हो भनेर म आफै फिल गर्न थालेँ। अनि दुईवटा तिनवटा जति गरेँ भनेको फिचर फिल्म दुई तिनवटा गरेँ, अनि सर्ट फिल्महरू 3-4वटा गरिसकेपछि चाहिँ मैले वास्ता गर्न छोडेँ त्यतातिर। अनि त्यसपछि त्यो लाइन पनि कटअप हुँदै गयो। अनि म नाटकमै मात्रै आउनु थालेँ भनेको त्यो पनि रङ थियो रहेछ अहिले आएर सम्झिँदा, म किन डराएर ब्याकवर्ड भएको होला जस्तो लाग्छ। अनि अब चाहिँ फेरि गर्नुपर्छ जस्तो लाग्न थालेको छ।
यहाँले भन्नुभयो क्यामेरामा अभिनय गर्न गाह्रो हुन्छ भनेर। यहाँको अनुभवमा मञ्चीय अभिनय र क्यामेराको अभिनय बीच के भिन्नता हुँदो रहेछ?
मञ्चीय अभिनय चाहिँ तपाईँ स्टेजमा गइसकेपछि लाइभ गर्दै हुनुहुन्छ, तपाईँ बिचमा कट एक्सन भन्न पाउनुहुन्न, तपाईँको इमोसन सुरुदेखि लास्टसम्म एउटै जान्छ, एउटै फ्लोमा जान्छ। तपाईँ कुन क्यारेक्टर क्यारी गर्दै हुनुहुन्छ त्यो फ्लोमा जान्छ। क्यामेरामा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले अलिकति गर्दै हुनुहुन्छ, काहीँ बिग्रियो अथवा केही भयो भने कट भयो भनिसकेपछि फेरि सुरुदेखि तपाईँ इमोसन हाल्नु पऱ्यो, फेरि सुरुदेखि त्यहाँबाट कट भइसकेपछि फेरि जानु पऱ्यो। अनि त्यो इमोसन कट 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 हुँदै जाँदो रहेछ। स्टेजमा त तपाईँले कट गर्न पाउनु भएन, एक्सन गर्न पाउनु भएन। त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, त्यो फ्लोमा बिग्रियो भने पनि सक्यो, बिग्रेन भने पनि ठिक छ, त्यो एक्सक्युज चाहिँ पाउँदो रहेछ त्यता। अनि क्यामेराको जुन त्यो एक्सन कट अनि इमोसन ब्रेक अनि त्यसपछि फेरि गर्नुपर्ने, त्यसलाई चाहिँ अप्ठ्यारो बनाउनु हुँदो रहेछ भनेको हामी रङ्गकर्मीहरूलाई चाहिँ, सबैलाई नहोला, पर्सनली मलाई चाहिँ। अनि त्यो फेरि जुन फ्लोमा थियो अर्को त्यही इमोसनमा आउनलाई तपाईँलाई फेरि टाइम लाग्यो क्या। भनेको म अब अघि कुन इमोसनमा थिएँ, कट भइसकेपछि फेरि अर्को इमोसनमा जानु पऱ्यो भने म टाइम लिँदो रहेछु क्या त्यसको लागि। अनि त्यो टाइमको जर्नी चाहिँ मैले चाहिँ त्यो इमोसनमा जानलाई चाहिँ मलाई चाहिँ गाह्रो बनाउँदो रहेछ क्या। त्यसले चाहिँ मलाई अप्ठ्यारो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्रको कलाकार बन्नलाई कुन कुराले विशेष महत्त्व राख्छ?
चलचित्रको कलाकार हुनलाई सबभन्दा ठुलो कुरा त तपाईँलाई ट्यालेन्ट नै चाहिन्छ होइन। नाटकको लागि जति चाहिन्छ कलाकारको भनेको चलचित्रको कलाकारको लागि पनि त्यति नै चाहिन्छ होला। फरक कति मात्र छ भने चलचित्रमा अलिकति ग्ल्यामरस चाहिन्छ जस्तो लाग्छ मलाई। भनेको तपाईँले कुन क्यारेक्टर अथवा कसरी पोर्ट्रे गर्दै हुनुहुन्छ भनेको चलचित्र भनेको त एकदमै झकीझकाउको दुनियाँ पनि त हो नि त, ग्ल्यामरस दुनियाँ हो। त्योभन्दा चाहिँ रङ्गकर्म चाहिँ अलिक कम छ। मेरो पर्सनल्ली मलाई चाहिँ त्यो चलचित्रको कलाकार हुनलाई त्यो नचाहिँदा पनि हुन्छ मेरो लागि चाहिँ। त्यही भएर पनि म सायद यतै छु, रङ्गकर्ममै छु।
नाटक र चलचित्रमा मुख्य के फरक हुन्छ होला है?
नाटक र चलचित्रमा एक्टिङको हिसाबले केही पनि फरक छैन, प्रस्तुतिको हिसाबले केही पनि फरक छैन। खालि एक्टरलाई चाहिँ अलिकति गर्नलाई चाहिँ अप्ठ्यारो चाहिँ त्यही छ। नाटक चाहिँ एकदम लाउड हुन्छ, किनभने तपाईँले 500 अडियन्स 600 अडियन्सहरूलाई एकैचोटि देखाउँदै हुनुहुन्छ। लास्ट सिटमा बसेको मान्छेलाई पनि तपाईँले बुझाउनुपर्छ कि तपाईँ के डायलग्स बोल्दै हुनुहुन्छ होइन। अनि त्यसको लागि लाउड चाहिन्छ। अनि त्यो लास्ट सिटमा बस्ने मान्छेले पनि तपाईँको पुरै एक्सन देख्नु पऱ्यो। अनि त्यो एक्सनको लागि तपाईँले गर्दाखेरि पनि एक्सन पनि एकदम लाउड हुन्छ। अनि चलचित्रमा त त्यो चाहिएन नि त, तपाईँको लागि त अडियन्स भनेकै क्यामेराको लेन्स हो कि चलचित्र त होइन। त्यो क्यामेराको लेन्सले तपाईँले जति लियो त्यो नै देख्ने हो नि त अडियन्सले। अनि तपाईँले चलचित्रमा अभिनय गर्दाखेरि क्यामेराको लेन्सको लागि गर्नुपर्छ। अनि त्यो एकदमै तपाईँले थोरै इमोसन देखाउँदा नि भयो, तपाईँलाई जुम गरेर गर्छ। तपाईँले उसमा के अरे रङ्गकर्ममा त जुम गर्न पाउनु भएन नि त स्टेजमा, अनि यसमा त जुम गरेर खिच्छ तपाईँलाई, तपाईँको प्रोफाइलले खिच्छ, अनि तपाईँको लेन्सले काम गर्छ क्या त्यहाँ। अनि तपाईँ त्यसमा लाउड हुनु परेन, तपाईँ थोरै बोल्दा, थोरै सानो बोल्दा, सानो एक्सन गर्दाखेरि पुग्छ। त्यति चाहिँ फरक छ जस्तो लाग्छ।
यहाँ त निर्देशक पनि हुनुहुन्छ, अहिलेसम्म यहाँले के के निर्देशन गर्नुभयो?
हजुर। मैले एउटा चाहिँ मालिनी गरेर पहिला सानो प्रोडक्सनमा गरेको थिएँ। अनि यसपालि चाहिँ मैले अलिक ठुलै प्रोडक्सन बहादुरपुरको दन्ते कथा भनेर भर्खरै गरेको थिएँ, त्यो चाहिँ ठुलै प्रोडक्सन गरेको थिएँ। भर्खरै हो, धेरै भएको छैन मैले निर्देशन गरेको। तर मैले नन एक्टरहरूसँग काम गरेर डिरेक्सन गरेको चाहिँ लगभग 10-12 वर्षै भइसक्यो।
निर्देशन बन्न कस्तो क्षमता चाहिन्छ?
निर्देशक बन्नलाई चाहिँ त्यस्तो एक्स्ट्रा क्षमता चाहिन्छ जस्तो लाग्दैन। तपाईँले एक्टरको भाव बुझ्नुपर्छ, सबभन्दा ठुलो कुरा तपाईँले एक्टरलाई बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँ के को लागि गर्दै हुनुहुन्छ र किन गर्दै हुनुहुन्छ र तपाईँको टार्गेट अडियन्स को हो त्यो बुझ्नु जरुरी छ। त्यो बुझिसकेपछि चाहिँ एउटा राम्रो ग्रुप चाहिन्छ, अनि त्यति भए पुग्छ जस्तो लाग्छ मलाई।
नाटक केवल कला मात्र कि सामाजिक दायित्व पनि?
सामाजिक दायित्व पनि।
किन?
किनभने कतिपय कामहरू तपाईँले मान्छेलाई भन्नुहुन्छ नि, सिम्पल उदाहरण दिन्छु म, जस्तै कोही मान्छेलाई हामीले यस्तो नगर्नुहोस् अथवा यस्तो नगरौँ भन्दा डायलग्सले अथवा तपाईँले कम्युनिकेसन गरेर भन्नुभयो भने त्यो त्यति इफेक्टिभ हुँदैन जस्तो लाग्छ। अनि तपाईँले त्यही कुरा नाटकीय मार्फत कलात्मक ढङ्गले भन्नुभयो भने त्यो मान्छे कति मजाले लिन्छ कि। तर तपाईँले त्यो मुखले अथवा डिरेक्टली भन्नुभयो भने त्योमा कस्तो हुन्छ भने नेगेटिभ पनि लिन सक्छ त्यो मान्छेले तपाईँलाई, ए यसले मलाई ज्ञान दिने अथवा यसले मलाई यसरी सिकाउने, who are you, मलाई सिकाउने तिमी को हौ भन्छ। तर तपाईँले नाटकीय ढङ्गले त्यही इस्युलाई तपाईँले राम्रोसँग प्रस्तुत गरेर कलात्मक ढङ्गले देखाउनु भयो भने यस्तो मजाले लिन्छ। त्यही भएर परिवर्तनको अर्को माध्यम नाटक पनि हो भन्छौँ हामी। सो हो, त्यो त एकदमै सामाजिक दायित्व पनि हो।
यहाँले स्टेजमा भावनात्मक दृश्य प्रस्तुत गर्दै गर्दा आफूले आफूलाई कसरी वास्तविक अनुभूतिमा लैजानुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने तपाईँले कुन क्यारेक्टर गर्दै हुनुहुन्छ, कुन समाजको क्यारेक्टर हो, कुन एजको हो, अनि कुन परिवेशको हो, को हो भनेर चाहिँ एकदमै धेरै फाइन्ड आउट गर्नुपर्छ है। अनि त्यो क्यारेक्टर गर्दाखेरि तपाईँ चाहिँ त्यो अवस्थासम्म पुग्नलाई चाहिँ रिजन चाहिँ के हुनसक्छ, त्यसको कारण के हुनसक्छ, त्यो सोच्नुभयो भने चाहिँ बिस्तारै त्यो कुरा आफैमा आउन थाल्छ। जस्तै मैले मन्जिरामा एउटा क्यारेक्टर गरेको थिएँ जो चाहिँ एकदमै पीडित महिला हो, अनि जसलाई चाहिँ एकदमै त्यो के भन्छ हेर्नै नसकिने गरी पीडादायी दिएको हुन्छ, अनि रेप गरेर उसलाई फालिदिने क्यारेक्टर, फालिदिएकै हुन्छ मारेर, तर ऊ बाँच्छ क्या। अनि त्यस्तो क्यारेक्टर गरेको थिएँ। अब त्यो गर्नलाई त मलाई यति गाह्रो भइराखेको थियो भनेपछि सुन्नलाई यति गाह्रो भइरहेको थियो, मैले आफै गर्नु पऱ्यो भनेर त्यो त कस्तो हुन्छ होला। अनि सो त्यसको लागि मैले एकदमै धेरै त्यो टाइममा भनेको त्यो द्वन्द्वकालीन टाइममा भएको इस्यु थियो, अनि त्यो टाइममा कतिसम्म हुन सक्थ्यो त्यो सबै घटनाको विवरण पढेँ, अनि त्यो के हुन सक्थ्यो, कस्तो हुन सक्थ्यो, केसम्म भएको थियो। अनि त्यो पढ्दाखेरि नै कतिपय कुराहरू हामी किताब पढ्दाखेरि पनि रुन मन लाग्छ नि है, अनि त्यो स्क्रिप्ट पढ्दाखेरि नै रुन मन लाग्ने कि, अन्त त्यो कुरा त दिमागमा आउँछ। अनि आइसकेपछि त तपाईँ जब त्यो क्यारेक्टर भइसकेपछि त त्यो तपाईँको सिचुएसन आफै आउन थाल्छ क्या, भनेको तपाईँको दिमागमा त्यही कुरा आउनु, तपाईँले जे पढ्नुभयो त्यो आउन थाल्छ, तपाईँले आफूलाई त्यसमा दाज्नुभयो भने त्यो त आफैलाई महसुस हुन थाल्छ त्यो कुरा। अनि त्यसको लागि चाहिँ रिसर्च नै चाहिन्छ, अध्ययन नै चाहिन्छ, र त्यो क्यारेक्टरको लागि तपाईँले कसरी त्यसलाई खोजिराख्नु भएको छ, के केलाई एलिमेन्ट्स बनाउनु भयो, त्यसले चाहिँ काम गर्छ र म त्यसरी नै गर्ने गरेको छु।
कलाकारहरूको संरक्षण र सम्वर्धनको लागि कसको के भूमिका हुन्छ होला?
सरकारी तवरबाट पनि रङ्गमञ्चका रङ्गकर्मीहरूलाई चाहिँ छुटाइएको छ जस्तो महसुस हुन्छ मलाई चाहिँ, किनभने चलचित्र विकास बोर्ड छ, सबै छ, चलचित्र त्यसरी नै आउँछ, सरकारको त्यसमा इन्भल्भमेन्ट देखिन्छ। तर हाम्रो उसमा रङ्गकर्ममा पनि अब छ, सङ्गीत नाट्यालय है छ, तर त्यसमा चाहिँ हामी सबै कलाकार देशैभरिको रङ्गकर्मीहरू चाहिँ अटाउन सकिरहेको छैन। त्यो भनेको मैले भने नि पहिलो कुरा त हामी रङ्गकर्मीहरूकै कमजोरी हो कि हामी सबै एक ठाउँमा बसेर भेला भएर त्यो कुरा गर्न सकिरहेको छैन। र अर्को चाहिँ सरकारी तवरबाट जुन हाम्रो सङ्गीत नाट्यालय छ, सङ्गीत तथा नाटक एकाडेमी छ, उसले चाहिँ अझै पुस गर्न सकिरहेको छैन जस्तो लाग्छ सरकारी तवरबाटै पनि। त्यो दुइटै पक्षबाट चाहिँ कमजोरी छ।
चलचित्रको कारणले नाटक र रङ्गमञ्चप्रतिको आकर्षण घट्दो लाग्दैन यहाँलाई?
नाटक त्यसै पनि एउटा ठाउँमा गरिने, एउटा स्टेजमा गरिने चिज हो, अनि हामी धेरै ठाउँमा गएर गर्न सक्दैनौँ। अनि त्यो भएर पनि तपाईँलाई यदि कोही मान्छे नाटकको एडिक्सन, नाटक मन पराउने अडियन्स हुनुहुन्छ भने उहाँहरू जस्तो सुकै अवस्थामा पनि आइपुग्नुहुन्छ। अडियन्सहरू हामीले जुन बनाएको छौँ त्यो अडियन्स चाहिँ आइपुग्नुहुन्छ र त्यो फ्लो हुन्छ। तर के हुनु पर्यो भने नाटक चाहिँ तपाईँले गुणस्तरीय बनाउनु पर्यो, नाटकको तपाईँले सोचे जस्तै बनाउनु पर्यो र तपाईँको अहिलेको सिचुएसनलाई तपाईँले पक्रिन सक्नु पर्यो, भनेको त्यो अनुसार परिवर्तन हुन सक्नु पर्यो। जस्तै अहिले तपाईँले कुन सिचुएसनमा हुनुहुन्छ, देशको राजनीतिक परिस्थिति के छ, तपाईँको सामाजिक परिस्थिति के छ, त्यो बुझ्नु जरुरी छ। किनभने अहिले आएर हामीले 1960s एकदमै पुरानो नाटक गर्न सक्छौँ, तर त्यसलाई एडप्सन कसरी गर्ने अथवा त्यसैलाई पनि देखायौँ भने पनि कुन रूपमा देखाउने त, त्यसले अहिले गर्दाखेरि के के असर पर्छ, त्यो सोच्नुभयो भने चाहिँ काम गर्छ त्यसले चाहिँ।
तर होइन पहिलेकै गरी घिसीपिटी गरौँ अथवा त्यसै गरौँ भन्यो भने त त्यसले पनि काम गर्दैन। अनि सो तपाईँले राम्रो काम गर्नुभयो भने अडियन्स आउनुहुन्छ, चलचित्रले घट्छ जस्तो लाग्दैन मलाई। त्यो भनेको दुइटै विधा फरक हो, चलचित्र आफ्नो ठाउँमा छ, नाटक आफ्नो ठाउँमा छ।
हामीले यस कार्यक्रममा अर्को एउटा सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य। यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ।
हजुर
यो नाटककै बेलामा हो, कुन नाटकको बेलामा?
हजुर, यो चाहिँ देउराली डाँडी भन्ने नाटक हो। यो चाहिँ घाटु, गुरुङ समुदायको घाटु नाच एकदम प्रचलित छ नि त होइन।
ए
तर घाटु चाहिँ कसरी उत्पत्ति भयो अथवा घाटु भनेको चाहिँ के हो, किन नाचिन्छ घाटु भनेर चाहिँ हामी कसैलाई पनि थाहा छैन।
हजुर,
अनि त्यो विषयमा नाटक गरेको थियो र त्यो नाटकमा चाहिँ म यम्बावती रानीको रूपमा थिएँ। त्यो चाहिँ यम्बावती रानी चाहिँ थारू कल्चरबाट गएको हुन् अरे। अनि घाटुमा अनि गुरुङ राजाले थारू रानीको छोरी राजकुमारीलाई बिहे गरेको, अनि त्यो विषयमा चाहिँ नाटक थियो। अनि त्यो चाहिँ गुरुङको मिथमा रहेछ घाटुमा चाहिँ।
घाटु भनेको के रहेछ एकदमै छोटोमा भनिदिनुहोस् न।
घाटु भनेको चाहिँ गुरुङ समुदायले नाच्ने एउटा नाच हो, जुन चाहिँ एकदमै हप्तौँ भनेको आँखा चिम्लेर हप्तौँसम्म नाच्न सकिन्छ।
ए ए
त्यो एकदमै स्लो मोसनमा नाचिन्छ। त्यो चाहिँ कस्तो हो भने घाटु चाहिँ त्यसरी उत्पत्ति भएको अरे, जुन चाहिँ यम्बावती रानी तराईमा हुनुहुन्थ्यो, गुरुङहरू त अलिक अप यता हुनुहुन्थ्यो पहाडतिर। अनि त्यो शिकार गर्न जाँदाखेरि चाहिँ गुरुङ राजाले चाहिँ यम्बावती रानीलाई देख्नुहुन्छ र प्रेम सम्बन्ध भइसकेपछि ल्याएर बिहे गर्नुहुन्छ। तर जब ल्याउनुहुन्छ उहाँलाई चाहिँ, उहाँ त चौधरी, अनि कस्तो हुन्छ भने त्यो भाषा नबुझ्ने हुन्छ नि त, गुरुङको आफ्नो भाषा, चौधरीको आफ्नो भाषा, त्यो नबुझिसकेपछि चाहिँ त्यो घाटुले चाहिँ उनीहरूलाई आफ्नो कल्चरले चाहिँ welcome गरेर अनि त्यसपछि त्यहाँबाट चाहिँ घाटु सुरु भएको भन्ने छ प्रचलनमा चाहिँ। यो चाहिँ नेपाली आमा भन्ने नाटक हो।
ए
अनि नेपाली आमा चाहिँ यो पनि गुरुङ समुदायकै थियो। अनि यो चाहिँ नेपाली आमा भन्ने एकजना साँच्चीकैको आमा हुनुहुन्थ्यो, अनि उहाँको जीवनमाथि लेखिएको नाटक थियो। डेबोरा मेरोलाले निर्देशन गर्नुभएको थियो। यही हो मन्जिरा नाटक। अनि उहाँ चाहिँ सुशाङ्क मैनाले मेरो को एक्टर।
यो
यो चाहिँ हामीले मैले यो चाहिँ प्लेब्याक नाटकको हो,
रिहर्सलको बेलामा हो यो कि नाटक?
होइन प्लेब्याक नाटक हो। यो चाहिँ रिहर्सलभन्दा पनि पर्फर्मेन्स नै भइरहेको हजुर।
ए पर्फर्मेन्स।
अनि मैले प्लेब्याक नाटकको एकदमै धेरै फर्म्सहरू छन्, त्यो फर्ममध्ये एउटा प्लेब्याक हो। अनि त्यो चाहिँ हामीले बेपत्ता पारिएकाहरू भनेर हामीले अगस्त 30 प्रोग्राम गर्छौँ, मण्डलासँग एसोसिएट भएर गरेका थिएँ। अनि त्यो चाहिँ यसमा यो नाटकमा चाहिँ कस्तो हुन्छ भने रियल कथा सुनिन्छ, तपाईँको यसरी चेयरमा बसेर रियल कथा सुनिन्छ।
ए
अनि त्यो सुन्ने बित्तिकै एक्टरहरूले चाहिँ सल्लाह नगरिकन रियल स्टोरी चाहिँ पर्फर्म गर्नुहुन्छ।
ए
अनि त्यसमा चाहिँ मैले चाहिँ फेसिलिटेटरको रूपमा मैले उहाँलाई पढाएर एक हप्तासम्म प्र्याक्टिस गराएर चाहिँ पर्फर्म गराएको थिएँ। त्यसमा त्यही हो यो चाहिँ। यो चाहिँ अभिनन्दन भनेर भर्खर अस्ति 27 मार्च भयो हजुर।
यो भर्खरै मात्रै सम्पन्न भएको कार्यक्रम।
हो, विश्व रङ्गमञ्च दिवसको बेलाको हो यो।
यहाँले पनि, यहाँ पनि हुनुहुन्छ, यहाँले पनि पर्फर्म गर्नुभएको थियो।
हो, पर्फर्म गरेको थिएँ। त्यो चाहिँ अभिनन्दनमा कस्तो थियो भने अभि सरको, अभि सुवेदी सर त एकदम सिनियर सर हुनुहुन्छ हाम्रो, प्रोफेसर पनि अनि राइटर पनि।
हजुर।
नाटक एकदम धेरै हामी गुरुकुलमा हुँदाखेरि एकदमै धेरै सरको नाटक गऱ्यौँ। अनि कस्तो थियो भने सरलाई अभिनन्दन गर्ने, तर कसरी गर्ने भन्दाखेरि सरले लेख्नुभएको नाटक कसले खेल्नु भएको छ, अनि त्यस खेलिसकेको मान्छेले चाहिँ आफ्नो क्यारेक्टर त्यतिखेर कुन क्यारेक्टर गरेको थियो त्यो क्यारेक्टरलाई लिएर चाहिँ एउटा सानो सानो डायलग्स पर्फर्म गर्ने अनि अभिनन्दन गर्ने भन्ने थियो। अनि मैले चाहिँ मायादेवीको सपना भन्ने नाटकको सानो मायादेवीको क्यारेक्टर गरेको थिएँ, आमाको क्यारेक्टर। अनि त्यही हो यो। यो चाहिँ इन्टरनेसनल प्लेब्याक भनेर हामीले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ प्रोग्राम हुन्छ हरेक वर्ष, विदेशीहरूसँग हजुर सबै देशहरूसँग हुन्छ।
विदेशीहरू पनि हुनुहुन्छ।
नेपालबाट हामी गएको थियौँ, म थिएँ। अनि पर्फर्मेन्समा म चाहिँ सेलेक्ट भएको थिएँ।
ए कुन ठाउँमा थियो यो?
यो चाहिँ बेङ्गलोरमा थियो, 2019को होला सकभर।
बेङ्गलोर।
अनि बेङ्गलोरमा थियो अनि पर्फर्मेन्सको लागि म सेलेक्ट भएको थिएँ त्यतिखेर। अनि विदेशीहरूसँग त्यही प्लेब्याककै बेलाकै हो यो चाहिँ।
यो चाहिँ अस्ति हजुर नाटक मैले नै डिरेक्सन गरेको नाटक बहादुरपुरको दन्ते कथाको हो।
नाटककै बेलाको। ओहो,
अनि एउटा हो, यो त एकदमै राम्रो नाटक भएको हो।
एकदमै राम्रो भएको थियो यो नाटक, धेरैले रुचाउनु भएको।
किन कस्तो थियो भने मैले जब मन्जिरा गरिसकेँ, मन्जिरा गरिसकेपछि चाहिँ एकदमै डार्कमा गएँ म, एकदमै भनेको डार्क मात्रै मेरो दिमागमै त्यस्तै आउनु थाल्यो। अनि ठ्याक्क डिरेक्सन गर्नुपर्छ भनेर मण्डलाबाट अप्रोच आइरहेको थियो। अनि मैले किन हामी सधैँ अडियन्सलाई रुवाउने होइन, किन सधैँ डार्क गर्ने, स्याड किन हुने, यसपालि कमेडी गरौँ भनेर चाहिँ यसपालि कमेडी नाटक गरेको थिएँ। कमेडी जानरामा थियो बहादुरपुरको दन्ते कथा भन्ने नाटक। मेरो हस्बेन्ड र मेरो छोरी प्रवीण खतिवडा, उहाँ पनि कलाकार हो।
आज एक स्थापित कलाकार सरस्वती चौधरी बनाउनमा उहाँको ठुलो हात छ।
छ। हाम्रो सुरुवात चाहिँ गुरुकुलबाटै सँगै भएको हो। हामी सँगै नै आफ्नो करियर स्टार्ट गरेको हो, नाटक क्षेत्रबाटै सुरु गर्नुभएको हो।
उहाँ पनि नाटक क्षेत्रमै हुनुहुन्छ,
अनि अहिले त फिल्ममा पनि उहाँ त अलिक धेरै फिल्म नै गर्नुहुन्छ, नाटक अलिक कम नै गर्न थाल्नुभएको छ, नभ्याएर पनि होला। अनि
एक्टिङमै हुनुहुन्छ।
एक्टिङमा अनि उहाँ डिरेक्टर पनि हो, नाटकको डिरेक्सनहरू गर्नुहुन्छ, फिल्म पनि।
हाम्रो यस कार्यक्रममा अर्को एउटा सेगमेन्ट पनि रहेको छ। यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु, यहाँले जति सक्दो छोटो भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
हजुर। ओहो,
सुरु गरौँ है त।
हस्,
यहाँको विचारमा रङ्गमञ्च के हो?
जीवन हो,
नाटक?
मेरो यात्रा हो,
यहाँलाई सफलता के हो जस्तो लाग्छ?
खुसी।
अनि कलाकार को हो?
कलाकार एउटा राम्रो मान्छे, गुड ह्युमन बिङ।
अभिनय के हो?
अभिनय प्र्याक्टिस।
त्याग के हो?
त्याग, मलाई लाग्छ थाहा छैन मलाई त्याग के हो, त्याग नै हो, I think त्याग नै हो।
त्याग त्याग नै हो। यहाँलाई मौनता के हो जस्तो लाग्छ?
मौनता चाहिँ विस्फोट हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो नसकेर त्यो चुप्प लाएर बसेको जस्तो लाग्छ, त्यो भन्न नसकेर मौन भइदिन्छ क्या कोही मान्छेहरू।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई एकदमै धेरै धन्यवाद, तपाईँले मेरो विचारहरू राख्न दिनुभयो। Thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रङ्गकर्मी कलाकार तथा निर्देशक सरस्वती चौधरीज्यू। उहाँले चलचित्र क्षेत्रको बारेमा, रङ्गमञ्चको बारेमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ। अर्को हप्ता फेरि हामी सम्पूर्ण नवरस टिम भेट्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।